नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद डाक्टर बिमला राई पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी नेकपा एमाले फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न चाहेको गम्भीर आरोप लगाएकी छिन्। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै सांसद पौडेलले सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र फुटेपछि मन्त्री परिषदमा समावेश गरौला भनेर प्रधानमन्त्री देउवाले पर्खेर बसिरहेको दावी गरिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत हु यान्चीबीच भेटवार्ता भएको छ। राजदूत यान्ची आइतबार प्रचण्ड भेट्न उनको निवास कुमलटार पुगेकी थिइन्। प्रचण्डसँग राजदूत यान्चीको समसामयिक विषयमा छलफल भएको जनाइएको छ। प्रदेश 2 सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत छात्रालाई वितरण गर्दै आएको साइकल वितरण कार्य स्थगित गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार एक सूचना प्रकाशित गर्दै साइकल वितरण गर्ने कार्य स्थगित गरिएको जनाइएको छ। चितवनमा थप कडा प्रावधानसहित साउन 32 गतेसम्म निषेधाज्ञा जारी रहने भएको छ। कोरोना संक्रमितको संख्यामा वृद्धि भएपछि जिल्ला प्रशासन कार्यालयले चितवनले आज राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञालाई कडा पारिएको सहायक प्रमुख जिल्ला अधिकारी भीम भट्टराईले जानकारी दिनुभएको छ। पर्साको बहुदरमाई नगरपालिकालाई पूर्ण खोपयुक्त नगरपालिका घोषणा गरिएको छ। नगरपालिका नगर प्रमुख नितेन्द्र शाहले शनिबार एक कार्यक्रमका बीच पूर्ण खोप नगरपालिका घोषणा गरेका हुन्। केन्द्रमा एमाले विवाद नमिल्दा बागमती प्रदेशमा मन्त्री परिषद विस्तार पनि अलमलमा परेको छ। केपी ओली पक्षको एकल नेतृत्व रहेको प्रदेश सरकारमा माधव नेपाल पक्षलाई पनि समावेश गराउने प्रयास भए पनि केन्द्रमा विवाद नमिल्दा मन्त्री परिषद पुनर्गठन अन्यलग्रस्त बनेको हो। सुनको मूल्य तोलामा 1500 रुपैयाँले सस्तो भएको छ। शुक्रबार 91,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आइतबार 90,000 रुपैयाँमा झरेको हो। यस्तै तेजाबी सुनको मूल्य भने तोलामा 1450 रुपैयाँले सस्तो भएको छ। काठमाडौँबाट वीरगञ्ज आउँदै गरेको ना 1 ज 2114 नम्बरको सुमो इन्द्र सरोवर गाउँपालिका 2 सेम खोलामा आज दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा सुमो चालक रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अवैध लागु औषधसहित 6 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 जम्बु डाँडाबाट 3 केजी अवैध लागु औषध गाँजा र नियन्त्रित लागु औषध 120 चक्की नाइट्रोभेट तथा 190 चक्की ट्रामा सहित 2 जना साँझ पक्राउ परेका छन्। नेपालको पुँजी बजार मापक परिसूचक नेप्से आज सामान्य अङ्कले बढेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से 0.66 अङ्कले बढेर 3108.13 बिन्दुमा उक्लिएको छ। नेप्सेमा आज कुल 14 अर्ब 30 करोड 81 लाख 36 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। विघटित आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले आइतबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको लगानी रहेको जनमैत्री अस्पताललाई पनि काठमाडौँ महानगरपालिकाले कर नतिर्ने सूचीमा समावेश गरेको छ। महानगरले आज प्रकाशित गरेको सूचीमा राज्यमन्त्री श्रेष्ठको अस्पतालको नाम 23औं नम्बरमा रहेको छ। अफगानिस्तानमा सरकारसँग युद्ध गरिरहेको चरमपन्थी संगठन तालिबानले उत्तरी क्षेत्रमा रहेको जाजान प्रान्तको सेबघार्न सहर नियन्त्रणमा लिएको बताइएको छ।
अफगानिस्तानका रक्षा मन्त्रालयका प्रवक्ताले भने सरकारी सेना अझै पनि सोही सहरमा रहेको र अब छिटै नै उक्त सहरलाई पुनः आफ्नो नियन्त्रणमा ल्याउने दावी गरेका छन्। जापान सरकारको सहयोगमा नेपाललाई उपलब्ध गराउने भनेको 16 लाख मात्रा मध्येको एस्ट्राजेनेका खोप शनिबार 5,13,420 लाख मात्र उपलब्ध गराइसकेको र आइतबार 3,31,000 मात्र उपलब्ध गराइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पूर्व कप्तान पारस खड्काले लगाउँदै आएको 77 नम्बरको जर्सी अब राष्ट्रिय क्रिकेट टिममा प्रयोग नगरिने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार पूर्व कप्तान पारसले प्रयोग गर्दै आएको 77 नम्बरको जर्सी अन्तर्राष्ट्रिय क्रिकेटमा प्रयोग नगरिने निर्णय गरेको हो। पछिल्लो 24 घण्टामा 2548 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9033 PCR परीक्षण गर्दा 2137 जना र 3345 एन्टिजेन परीक्षण गर्दा 411 गरी 2548 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 55 जनाको मृत्यु भएको छ भने 2029 जना निको भएका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।